हुन्छ, हामी निरोग हुन्छौँ, हामी असल विद्यार्थी हुन्छौँ। यो चाहिँ सुपर साइन्सको थ्योरी हो। के हो अरे? सुपर साइन्स भनेको स्पिरिचुअल साइन्स हो, जो चाहिँ भौतिक साइन्स, मेटाफिजिक्स साइन्स भन्दा एकदम माइक्रो हुन्छ, जो चाहिँ जसको सम्बन्ध चाहिँ हाम्रो भावनासँग, हाम्रो मनसँग, हाम्रो आत्मासँग रहन्छ। त्यसकारणले अनि हामीले अर्को हमेशा आफूलाई चिन्नुपर्छ, आफ्नो ठाउँलाई चिन्नुपर्छ। हामी कस्तो ठाउँमा बसिरहेका छौँ, हामी कस्ता छौँ भन्ने कुरा यो आफूलाई गौरव गर्नुपर्छ। जस्तो कि संसारमा सबैभन्दा राम्रो देश भनेको नेपाल हो, संसारमा सबैभन्दा पुरानो देश भनेको नेपाल हो, संसारमा सबैभन्दा सुखी हुने देश भनेको नेपाल हो। त्यसमा पनि बराह क्षेत्र भनेको त झन सर्वश्रेष्ठ ठाउँ हो, किनभने यो बराह क्षेत्रमा नै सबभन्दा पहिलो मनुष्य, जसलाई आदि मानव भन्छौँ, त्यो जन्मेको ठाउँ नै यही हो। संसारमा भएका सबै मनुष्यहरू यहीँबाट फैलिएका हुन्। यो संसारको सबै मनुष्यको पुर्ख्यौली थलो हो। यो ठाउँमा धेरै धेरै अरू पनि विशेषता छन्, जो चाहिँ बेला बेलामा तपाईहरुलाई भनौँला। हामी अहिले अरू लामो कुरा नगरेर हामीले यहाँ गर्दै हेरेको जो यज्ञ मैले अस्ति स्कुलमा पनि आएर भनेको थिएँ, तर माइकको आवाज कति थियो, कतिले बुझ्नुभयो बुझ्नु भएन। हामी बराह क्षेत्रवासीले एकदम गौरव गर्नुपर्छ कि हामी बराह क्षेत्रवासी हो, तर यसको साथसाथै हामीले असल हुनुपर्छ। साथीहरूसँग हामीले मर्यादापूर्वक बोल्नुपर्छ, झगडा कसैसँग गर्नु हुँदैन, कसैको सामान हामीले उठाइदिनु हुँदैन, कसैको सामान बिखरिदिनु हुँदैन, हैन? कलमको मसीहरू पोख्नु हुँदैन, किताबमा जताभावी जे पाए केरकार पार्नु हुँदैन, हातमा मसी लगाउनु हुँदैन, कलमलाई मुखमा लिएर टोक्नु हुँदैन। त्यो सबै गर्दाखेरि के हुन्छ, हामीमा पोजिटिभनेस हुँदैन, नेगेटिभनेस जाग्छ, जसले गर्दा टाउको दुख्ने, पढ्न मन लाग्ने नलाग्ने, आलस्य आउने, रिस उठ्ने, अनि स्कुल जान मन नहुने, घरमा पनि त्यस्तै हुने, त्यस्तो हुन्छ। त्यसकारणले यी सबै कुराको ध्यान राख्नुपर्छ। यस्ता धेरै। अनि पानी बेसरी बिहान स्कुल आउनु अघि तपाईहरुले पानी बेसरी खानु। पानी खाइयो भने हाम्रो शरीरमा एकदम राम्रो हुन्छ, अनि मेमोरी पावर बढ्छ। डेली मेडिटेसन गर्नुपर्छ र साथै असल व्यक्ति बन्नको साथसाथै म चाहिँ बराह क्षेत्रमा बस्छु, म बराह क्षेत्रको वासी हुँ, म बराह क्षेत्रको स्कुलमा पढ्छु। हाम्रो जो उच्च आदर्श महाविद्यालय जो छ, यो कहाँ छ त भन्नु त? धरानमा कि बराह क्षेत्रमा? त्यो यहाँ चतरा बसे पनि स्कुलमा बसे पनि एउटै कुरा हो। हामी छौँ बराह क्षेत्रमा। बराह क्षेत्रको डायमिटर धेरै ठुलो छ। त त्यसकारणले यो मनमा गौरव गर्दै अनि यहाँ टाइम मिल्ने बित्तिकै, स्याटरडेको छुट्टी हुने बित्तिकै चट्ट हनुमान मन्दिर आउने, वरिपरि परिक्रमा गर्ने, हल्ला नगरिकन, अनि हनुमानजीको अगाडि चाहिँ पल्टी मारेर एकछिन शान्त बस्ने र हे हनुमानजी महाराज मलाई कृपा गर्नुहोस्। अनि एउटा मन्त्र भन्ने, के भन्ने? दुईटा मन्त्र म भन्छु, तपाईँहरूले सुन्नु। पहिलो मन्त्र भने बुद्धिहीन तनु जानिके भन, मैले जे भन्नु है, बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बल बुद्धि विद्या देहु मोहि। अनि के भयो? हरहु कलेश विकार। अब मसँगै गाउने, बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। अब अर्को मन्त्र सिक्नु होइन, उसको काम छ यहाँ, मिल्दैन उसले जानु। मेरो आवाज सुन्दै हुनुहुन्छ भने स्वयंसेवक भाइ बहिनीहरू जो यतातता छर्नु भएको छ, यताउता भएका फोहोर मैलाहरू त्यो गाडीमा जम्मा गर्नको लागि सहयोग गर्ने। हाम्रो चतराको उद्धव घिमिरे दाई त्यहाँ हुनुहुन्छ, तपाईहरुलाई सहयोग गर्नको लागि जो यताउता रहेको फोहोर मैलाहरू गाडीमा जम्मा गर्ने। त मैले अर्को मन्त्र सिकाउँदै थिएँ, जय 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 भन्नुहोस्, हनुमान गोसाई कृपा करहु गुरुदेव की नाई। जय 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 हनुमान गोसाई कृपा करहु गुरुदेव की नाई। अब यसलाई अझै मिलाएर भन्ने है, जय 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 हनुमान गोसाई कृपा करहु गुरुदेव की नाई। जय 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 हनुमान गोसाई। यो मन्त्र सदैव याद राख्ने र जतिखेर मनमा भनिरहने, मन्दिरमा आएर भन्ने। अब हामीले यहाँ अस्ति मैले स्कुलमा आएर तपाईहरुलाई भनेको थिएँ, यो यज्ञ गर्नाले यज्ञले सबैभन्दा पहिले हाम्रो वातावरणलाई शुद्ध गर्छ, अक्सिजनलाई बढाउँछ। जबकि एउटा कुरा सुन्नु ध्यान दिएर, कतिपय ठुला विद्यार्थीहरूलाई, सरहरूलाई विशेष गरेर म भन्छु, आगो जल्दा अक्सिजनको सहाराले मात्र जल्छ र कार्बन डाइअक्साइडको साथै मोनोक्साइड पनि निक्लिन्छ। पहिलो जल्ने प्रक्रियामा यो अवश्य पनि हुन्छ, तर यसको परिणाममा भने आफूभन्दा 10 गुणा प्रकृतिमा अक्सिजन प्रोभाइड गर्छ। तर साइन्सका अधुरा जान्ने मान्छेहरू, साइन्सको सिद्धान्तलाई नबुझेका अथवा थाहा नपाएका, जसले प्रयोगशालामा विद्युत प्रयोग नगरिकनै उसले चाहिँ यो कुरालाई हाँसी मजाक जस्तो बनाउँछ, तर त्यो बिचराले यसको अध्ययन गरेको हुँदैन। यो सुपर साइन्स हो, प्योर साइन्स हो। यसले भनेको हर अक्षर सत्य हुन्छ। तो हामीले यसरी तिल, जौ, चामल, जडीबुटी, घिउ यो मिलाएर चाहिँ वेद मन्त्रको साथ हामीले जब विधिपूर्वक आगोमा स्वाहा भनेर होम गर्छौँ त हाम्रो आवाज साउन्ड जति छिटो जहाँ पुग्छ त्यहाँसम्म हवनको एनर्जी फैलिन्छ र सम्पूर्ण वातावरणलाई शुद्ध गर्छ, अक्सिजन प्रोभाइड गर्छ। अनि जसले गर्दाखेरि हाइड्रोजन कम हुन्छ, हाइड्रोजन कम हुँदा पृथ्वीको गर्मी कम हुन्छ, पृथ्वीको गर्मी कम हुँदा पृथ्वीको भित्रको जो ज्वालामुखी छ, पृथ्वीभित्र लार्भाहरू छन्, आगोको चाहिँ समुद्र जस्तो छ भित्र। 5-6 क्लासको विद्यार्थीहरूले जरुर पढ्नु भएको होला साइन्समा। पृथ्वीको भित्री भागमा आगोको समुद्र छ। ती लाभा चाहिँ जब ग्यास बन्छ त्यसले पृथ्वीलाई धक्का दिन्छ, जसको कारणले भूकम्प आउँछ। जब बाहरी गर्मी पृथ्वीको कम हुन्छ तब भित्रको गर्मी विस्फोट भएर बाहिर आउँदैन, ज्वालामुखी विस्फोट हुँदैन। कुरो बुझ्नुभयो नि? त त्यसै गरी यो यज्ञद्वारा हाइड्रोजन कम हुन्छ अनि पृथ्वीको तापमान घट्छ, जसले गर्दा भूकम्प आदि जस्ता खतराबाट पनि बच्ने सम्भावना रहन्छ। त्यसै गरी अन्य अरू 4 प्रकारको ग्यासको वृद्धि हुन्छ, जसमा ओजोन हाम्रो जीवनको लागि अक्सिजन र ओजोन धेरै महत्त्वपूर्ण हुन्छ। ओजोनले अन्तरिक्षबाट आउने विकिरणबाट हाम्रो धरतीलाई बचाइरहेको हुन्छ, हाम्रो जीवनलाई बचाइरहेको हुन्छ, र अक्सिजनले हामीलाई जीवित राख्छ। यो दुईटै चिज चाहिँ यज्ञको धुवाबाट प्राप्त हुन्छ। त्यसकारणले हामीले यो यज्ञ गरेका छौँ। धेरै ठुलो यज्ञ हो यो, र नेपालको इतिहासमा पहिलो हो, विश्वको इतिहासमा 705 वर्षपछिको हो। अझ हाम्रा भारतका ठुल्ठुला सन्तहरूले अहिले भन्दै हुनुहुन्छ यो त त्योभन्दा पनि पो ठुलो हो भनेर चाहिँ उद्घोष गर्नुभएको छ। यस पावन क्षेत्रमा भाइ बहिनीहरू आउनुभएकोमा हामी सबै यहाँहरूलाई स्वागत गर्छौँ। अब म तपाईँहरूलाई परिचय दिन्छु, बहिनीहरू अगाडि आउने।
हाम्रो बीचमा धेरै टाढा टाढादेखि, सुन्नु भाइ बहिनी हो, यहाँ अहिले हाम्रो बीचमा नेपालको त 77 जिल्लाका मान्छेहरू आउनु भएको छ। तर यसको अलावा हिजो मात्रै चाइनाबाट 60-70 जना चाइनाको विभिन्न प्रान्तको सम्भ्रान्त शिक्षित धनी, त्यसमा साइन्टिस्टहरू पनि थिए, ठुलो सङ्ख्यामा हिजो आएर दिनभरि मसँग यहाँ साधना सिकेर अनि उनीहरूले चाहिँ हामीले जस्तै तिलक लगाएर धोती लगाएर हाम्रो यज्ञ मण्डपको वरिपरि परिक्रमा गरेर अनि यहाँ दर्शन गरेर चाहिँ अनि माथि कोशी नदी बराह क्षेत्र दर्शन गरेर फर्किनुभयो। अस्ति नै पनि आएर जानुभयो। अब फेरि म आउँछु, यहाँ त संरचना भएछ, हामी आएर बस्ने, हामी अब हजुरसँग क्लास लिन्छौँ गुरु भनेर चाहिँ सर भन्दै गएका छन् उनीहरू। त्यस्तै यहाँ अमेरिकाबाट पनि आउनु भएको छ, त्यसै गरी क्यानाडाबाट पनि आउनु भएको छ, बेलायत यानि लन्डनबाट पनि आउनुभएको छ, त्यसै गरी अस्ट्रेलियाबाट आउनुभएको छ, त्यसै गरी डेनमार्कबाट पनि आउनुभएको छ, अरू कहाँ कहाँबाट, जर्मनबाट पनि आउनुभएको छ, अफगानिस्तानबाट पनि आउनुभएको छ, भारतबाट पनि आउनुभएको छ, केही थाइल्यान्डबाट पनि आएका छन्, ब्रह्मबाट पनि आएका छन्, पोल्यान्डबाट पनि आउनुभएको छ। एक अरू मैले बिर्सेँ कहाँ हो, कई देशको 7-8 देशका चाहिँ यहाँ हाम्रो दाजुभाइहरू आउनुभएको छ, हाम्रो बिचमा आउनुभएको छ। काठमाडौँबाट अगाडि आउने बहिनी, हाम्रो आश्रममा आञ्जनेय युवा समूह छ। के छ अरे? आञ्जनेय भनेको चाहिँ धन्यवाद, हनुमानजीको एउटा नाम आञ्जनेय हो, अर्थात् हनुमानजीको आमाको नाम अञ्जनी माता हो। के हो? अञ्जनीको छोरालाई, अञ्जनीको छोरा हामी नेपालीमा के भन्छौँ? अञ्जनीको छोरा के भयो? सुमित्राको छोरा, पवित्राको छोरा, हैन, सरस्वतीको छोरा। अब यसलाई हामी संस्कृतमा चाहिँ भन्दा के भन्छौँ? पवित्रेय के भन्छौँ? सरस्वतीको छोरा सरस्वतेय। त्यसै गरी हामी के भन्छौँ? आञ्जनेय। के भन्छौँ? आञ्जनेय भनेको अञ्जनी माताको चाहिँ छोरा, आञ्जनेय। अच्छा, तो आञ्जनेय अनि हनुमानजीको युवा क्लब छ यहाँ हाम्रो आश्रममा। त्यो युवा क्लबको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो सृष्टि अधिकारी दिदी, जो चाहिँ काठमाडौँबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो क्यानाडाबाट ग्रीष्मा दिदी, रेशमा दिदी र अगाडि आऊ सिपा दिदी हुनुहुन्छ। सबैले ओमकार गरेर स्वागत गरौँ। अहिले यहाँ हाम्रो आश्रममा देश विदेशका सबै टिनेजर भाइ बहिनीहरूले पुरा सेवा गरिरहनु भएको छ, यस्तो सुन्दर ड्रेस लगाएर। अब यहाँ तपाईहरूलाई महायोगी सिद्ध बाबाबाट, हाम्रो बराह क्षेत्र चतराधामबाट यी दिदीबहिनीहरूले के सिकेर के सिकाउन सक्छन् त, यो कुरा आफआफ्नो भनाइबाट तपाईलाई थोरै थोरैमा राख्नुहुन्छ। तर यो तिनवटा दिदी, उहाँ सृष्टि दिदी चाहिँ इङ्ग्लिस र नेपालीको राम्रो ज्ञाता हुनुहुन्छ। नेपाली र इङ्ग्लिस दुइटैमा उहाँले बहुत सुन्दर स्पिच दिनुहुन्छ र हाम्रो यो साधना सिद्धान्तलाई बुझ्नुहुन्छ। त्यसै गरी ग्रीष्मा दिदी, रेशमा दिदी र सिपा दिदी, उहाँहरूको नेपाली चाहिँ अलिक कम आउँछ, किनभने उहाँ जन्मिनु भयो उहीँ, हुर्किनु भयो उहीँ, नेपाली त आउँछ तर थोरै आउँछ, उहाँहरूको क्यानाडियन इङ्ग्लिसमा आउँछ। त यहाँहरूले मिलाई मिलाई भाषा मिलाएर बोल्नुहुनेछ, तपाईँलाई रमाइलो लाग्छ, मिठो पनि हुनेछ र कुरो पनि बुझ्नुहुनेछ। अब तपाईँहरूलाई उहाँ दिदीहरूले योग पनि गराउनुहुन्छ सृष्टि दिदीले, साथसाथै तपाईँलाई आफ्नो जीवन कसरी बनाउने महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। 2-2 मिनट क्यानाडाबाट आउने दिदीहरूले भन्नुहुन्छ, त्यसपछि 15 मिनट सृष्टि दिदीले तपाईँहरूलाई भन्नुहुनेछ। ध्यान दिएर सुन्ने अनि यहाँबाट प्राप्त भएको निर्देशनलाई बुझेर फेरि आफ्नो जीवनमा उतार्ने। हामी तयार छौँ? धन्यवाद। सबै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै सरहरूलाई धेरै धेरै धन्यवाद छ। ओम। सिपा दिदीले 2 मिनटमा आफ्नो सम्बोधन राख्नुहुन्छ। त्यसै गरी अनि क्रमशः तिनैवटा दिदीले राखेपछि श्रेष्ठ दिदीले राख्नुहुन्छ।
सबै भाइ बहिनीलाई सीताराम। म सिपा नेउपाने, क्यानाडाबाट आएको, अहिले युनिभर्सिटी पढ्दैछु। महायोग गरेको मेरो लगभग 4 वर्ष भयो। अनि त्यो गरिसकेपछि मैले ममा आफूमा धेरै धेरै डिफरेन्स पाएको छु। मैले पढिरहेको सब्जेक्ट चाहिँ साइकोलोजी हो, जुन चाहिँ ब्रेनको बारेमा पढाइ हुन्छ। अनि मेडिटेसनको द्वारा मैले आफूलाई र आफ्नो ब्रेन, सोल, बडीलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा बुझेको छु र त्यो आफ्नो जीवनमा पनि अलिअलि उतार्दैछु र यो नै मेरो अहिलेको कोसिस रहेको छ। Thank you.
Sitaram, Sadgurudev भगवानको कोटि कोटि प्रणाम। मेरो नाम रेशमा दाहाल हो। I'm going to be speaking in English with you guys. I'm studying international development and law at the University of Ottawa in Canada. And one of the things that we mainly focus on is how to develop yourself. How do you get to be at such a stage which you are wonderful and efficient in all things? And for that, you really need spirituality. I've been doing Mahayog meditation for 4 years now, and after doing it, even for a short period of time, I noticed such a huge difference in my life. We are students. We're at the age in our life where we're trying to figure ourselves out. आमा बुवाप्रति हाम्रो कर्तव्य हुन्छ, maybe your siblings as well, and your students, what job you're going to have afterwards. A lot of things are going on in your brain. When you do sadhana, you become so powerful, so energetic. जति काम गर्नुहुन्थ्यो before, in the same time, you can do double the same amount of work. You're always happy. अरू मान्छेले भनेको कुरा अलि छिटो चित्त दुख्छ नि, त्यति धेरै दुख्दैन साधना गरेपछि। You become happy all the time. And very importantly, you become a really good student, you become loving, and you have a lot and lot of love for other people, which is what we need in our country in order to develop, right? So for that, you really need meditation. And the meditation that you need is the one from Nepal, the one that is our meditation, which is Pasupat Siddha Mahayog meditation. And Srishti Didi is going to tell you all about that in just a bit. But don't forget, in order to develop your life, along with all of your other responsibilities, you must meditate as well. Okay? Sitaram.
Sitaram सबै भाइ बहिनीहरूलाई। म पनि अलिकति अङ्ग्रेजी र नेपाली मिक्स गरेर बोल्छु। म विदेशमा हुर्केको, सो मलाई नेपाली बोल्न अलिकति अप्ठ्यारो आउँछ, तर अङ्ग्रेजीमा त फरफर आउँछ नि। सो म 3-4 वर्ष अगाडि I had no idea what Nepali धर्म भनेको के हो, मलाई केही पनि थाहा थिएन, यस्तै लाग्थ्यो। अनि हाम्रो नेपाल मातृभूमि कति इम्पोर्टेन्ट छ भनेर I had no idea how important it was. And when I look at you guys, तिमीहरू, everyone is so lucky. And you know why? Because you're born in Nepal, you're raised in Nepal. मलाई त यो सबै नेपाली बोल्न आउन, सबै धर्महरू सिक्न आउन, हाम्रो संस्कारहरू सिक्न आउन, गुरुदेवसित भेट भएको बेरी मात्रै भएको हो मलाई। गुरुदेवले मलाई माया गर्नुभयो भने, मलाई कृपा, once Gurudev gave me kripa, then I got to know how important Nepal is, how important it is to learn about our own sanskar. Before that, I had no idea how important everything was. But you guys live in Nepal. You get to come to Chatara whenever you want. हामी त नेपाल एक 1 month, yeah, हामी त नेपाल आउँदा त we get to come every once 4 or 5 years. But you guys get to hop on a bus and you get to come in आधी घन्टा. So don't lose this opportunity. You have to keep your sanskar, you have to love your Nepal, and you have to love your Gurudev, and you have to meditate. We're the luckiest people on the earth, and we can never ever forget that. Sitaram.
Guru Brahma
गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानवारमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। बोलिए सियावर रामचन्द्र भगवान को, उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को। अब मैले हजुरहरूलाई जयकार त लगाउन लगाएँ, भगवानको नाम पनि जप्न लगाएँ, तर हजुरहरूलाई यो भगवान नाम जपेर के हुन्छ जस्तो पनि लाग्न सक्छ। त्यसैले अहिले हजुरहरू अधिकांश हजुरहरू 50% भन्दा धेरै चाहिँ सानो सानो हुनुहुन्छ। त्यही भएर म थोरै थोरै कुराहरूबाट हजुरहरूलाई सुरुवात गर्छु। रामचरितमानस, जसलाई विश्वमा एकदमै मानिएको ग्रन्थ छ, त्यस रामचरितमानसमा के लेखिएको छ भन्दा, भएको भए अनख आलस हो, नाम जपत मंगल दिशि दस हो। व्यक्ति हुन्छ। वाल्मीकिजीले भगवानको नाम जप्ने त कुनै सवालै थिएन, किनभने उहाँलाई भगवानप्रति प्रेम थिएन। त्यसैले उहाँको गुरुले उपाय निकालेर के गर्नुभयो, तिमी रामको नाम नजप्ने भए उल्टा नाम जप, भए शुद्ध गरी उल्टा जापु। वाल्मीकिजी कसरी राम्रो हुनुभयो भन्दा उहाँले उल्टा नाम, उहाँको गुरुले उहाँलाई राम नाम जप्न नसिकाएर उल्टा मरा भन्न सिकाउनु भयो। अब मरा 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 भन्दा के हुन्छ त? एकचोटि सबैले भन्नुहोस् त। मरा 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 भन्दा भन्दै पनि राम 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 भयो। अनि उहाँ के हुनुभयो? उहाँ डकैतीबाट एउटा सज्जन व्यक्ति हुनुभयो र हो उनी वाल्मीकिजीले रामचरित मानस जस्तो महान ग्रन्थलाई लेख्नुभयो। त्यसैले यदि हामीलाई जीवनमा सज्जन र महान बन्नु छ भने हामीले अल्छी लागि लागि होस् या मन लागेर होस्, जसरी भए पनि भगवानको नाम जप्नुपर्छ। किनभने हाम्रो लुगा मैलो हुँदा हामीले के गर्छौँ?
धुन्छौँ, त्यो लुगा धुनलाई हामीले के को प्रयोग गर्छौँ त? साबुनको प्रयोग गर्छौँ। त्यस्तै हाम्रो मन पनि त मैलो हुन्छ होला, हाम्रो मनमा पनि त विकार आउँछ होला। हो, त्यो मनलाई सफा गर्ने एउटा मात्रै उपाय छ, त्यो के हो भन्दा भगवान नाम। भगवान नामले मात्रै, सङ्कीर्तनले मात्रै हजुरहरूको मन शुद्ध हुन सक्छ। ठुलो ठुलो सन्तहरूले भन्नुहुन्छ, बडे भागमा निसतन पावा, सुर दुर्लभ सब ग्रन्थन गावा। बडे भागमा निसतन पावा, सुर दुर्लभ सब ग्रन्थन गावा। ठुलो ठुलो साधु सन्तहरूले ग्रन्थहरूमा के लेखेको छ भन्दाखेरि, जब हामीले 84 लाख योनिमा भड्केर कुनै योनिमा हामी किरा हुन्छौँ, कहिले फट्याङ्ग्रा हुन्छौँ, कहिले भ्याकुता हुन्छौँ, कहिले सर्प हुन्छौँ, अनेक योनिलाई हामीले स्ट्रगल गर्दै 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 गएपछि भगवान्ले चाहिँ हामीलाई कृपा गरेर चाहिँ मनुष्य शरीर दिनुहुन्छ अरे। किन दिनुहुन्छ भन्दा, किनभने हजुरहरूले कहिले सुन्नुभएको छ हात्तीले चाहिँ भगवान नाम जप्यो भनेर हात्ती कहिले बोल्न सक्छ त? कुकुर कहिले बोल्न सक्छ? किनभने कुनै पनि योनिबाट चाहिँ हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। तर एउटा भाग्यशाली योनि भनेको कुन हो भन्दा मनुष्य जीवन। केवल हामीले मनुष्य शरीर पाएर मात्रै भगवानलाई प्राप्त गर्न सक्छौँ। त्यसैले सबैजनाले भन्नुहुन्छ बडे भाग्य मानुष तन पावा। र यो मनुष्य शरीर पाएर पनि हामीले यसलाई सदुपयोग गर्न सकेनौँ भने हामीले सधैँ यो कुरा बुझ्नुपर्छ कि यो मनुष्य शरीर जुन छ हामीले के का लागि पायौँ? कि हामीले केवल खान, सुत्न अनि रमाइलो गर्नको लागि मात्रै पाएका हौँ त? होइन। आज हाम्रो जीवन कसरी बितिरहेको छ? सबै जति पनि मनुष्यहरू हुनुहुन्छ उहाँहरूको जीवन केवल दुईटा कुरामा मात्रै बितिरहेको छ, एउटा शारीरिक, एउटा मानसिक। र एउटा मान्छेको पर्सनालिटीलाई पूर्ण हुनको लागि उसको जीवनमा तीनटा कुराको आवश्यकता हुन्छ। त्यो के के हो भन्दा ऊ शारीरिक रूपले पनि राम्रो हुनुपर्छ, मानसिक रूपले पनि राम्रो हुनुपर्छ र अध्यात्मसँग पनि जोडिएको हुनुपर्छ। किनभने आज हाम्रो यो विश्वमा जति पनि ठुला ठुला व्यक्तिहरू भएका छन्, एकदमै सक्सेसफुल मान्छेहरू जुन छन्, उनीहरू सबैजना अध्यात्मसँग जोडिएका छन् र त उनीहरू आफ्नो जीवनमा सफल भएका छन्। ल हेर्नुहोस्, हजुरहरू आफै एकचोटि चिन्तन गरेर हेर्नुहोस्, कोही मान्छे शारीरिक रूपमा एकदमै हृष्टपुष्ट छ तर उसको मानसिक सन्तुलन नै ठिक छैन, उसले म के गरिरहेको छु भनेर उसले सोच्नै सक्दैन भने के ऊ जीवनमा सफल हुन सक्छ त? त्यस्तै ऊ मानसिक रूपमा त ठिक छ तर उसको शरीर एकदमै लुडो लङ्गडो छ, खालि बिरामी भएको भई गर्छ भने उसले केही गर्न सक्छ त? गर्न सक्दैन। त्यस्तै हाम्रो विश्वमा ठुला ठुला पढे लेखेका डाक्टर, इन्जिनियर अनि विद्वान विद्वान हुँदाहुँदै पनि हाम्रो नेपाल भूमि किन विकसित हुन सकेको छैन त? किनभने हाम्रो देशको मान्छेहरूले केवल दुईटा कुरामा मात्रै आफ्नो जीवन जिउरहनु भएको छ, केवल आफ्नो बारेमा मात्रै सोचिरहनु भएको छ। सबै सन्तहरूले भन्नुहुन्छ मनुष्य शरीर पाएर हामीले आफ्नो लागि मात्रै होइन, पुरा विश्वको लागि सोच्नुपर्छ। सबै जीव जति पनि छन् तिनीहरूको कल्याणको लागि सोच्नुपर्छ। आफै खाउँ, म मात्रै लगाउँ, म मात्रै राम्रो हौँ, यो त हाम्रो स्वार्थीपना भएन र? त्यसैले हामीले के गर्नुपर्छ त भन्दा बडे भाग मानुष्य तन पावा, सुर दुर्लभ सब ग्रन्थनि पावा। यो मनुष्य शरीर प्राप्त गरेर हामीले के गर्नुपर्छ त? के गर्नुपर्छ भन्दा हामीले मनुष्य शरीर पाएर साधना गर्नुपर्छ। जसरी लुगा मैलो हुँदा हामीले त्यो लुगालाई धोएर सफा पार्छौँ, जन्म जन्मान्तरदेखिको पापहरू भोग्दा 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 भगवानले कृपा गरेर ल अब त मनुष्य बन, मनुष्य बनेर चाहिँ भगवानलाई प्राप्त गर। किनभने तपाईहरू मात्रै यस्तो भाग्यशाली मनुष्य हुनुहुन्छ जसले चाहिँ सहजै राम भन्न सक्नुहुन्छ। हेर्नु, हामी नेपालीको सहजै मुखबाट कति सजिलो राम भन्न आउँछ। हिजो हाम्रो यस पीठमा चाहिँ चाइनाबाट लगभग 100-150 जना आउनुभएको थियो। उहाँहरूलाई राम भन्न एकदमै ठुलो इच्छा थियो, तर उहाँहरूको शब्दकोशमा राम भन्ने शब्द नै छैन। उहाँहरूले के भन्नुहुन्छ, राम भन्न खोज्नुहुन्छ, रम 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 भन्नुहुन्छ। राम भन्न खोज्नुहुन्छ, रम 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 भन्नुहुन्छ। त्यसैले हामी त एकदमै भाग्यशाली छौँ। हाम्रो त मुखबाट सहजै सर्वप्रथम त भगवानले के गर्नुहुन्छ त कृपा गरेर मनुष्य बनाइदिनुहुन्छ र अर्को कृपा के गर्नुहुन्छ भन्दा त नेपाल भूमिमा हामीलाई जन्म दिनुहुन्छ। नेपाल भूमिमा जन्म दिएर हाम्रो संस्कार संस्कृति हामीले सहजै भगवानको नाम लिन सक्छौँ, किनभने यो नेपाल भूमिमा जन्मिने जस्तो भाग्यशाली मनुष्य अरू कोही पनि छैनन्। आज जति पनि विश्वहरू प्रसिद्ध भएका छन्, जस्तै भारतवर्ष होस् या ठुला ठुला जति पनि सम्प्रदायहरू छन्, हजुरहरूले सुन्नुभएको छ होला इस्कन होइन, उनीहरू जति पनि प्रसिद्ध भएका छन्, उनीहरू प्रसिद्ध हुनुको कारण भनेको हाम्रै संस्कार संस्कृतिलाई लिएर नै उनीहरू प्रसिद्ध भएका छन्। हेर्नुहोस्, हजुरहरूलाई थाहा छ कि छैन, नेपाल भूमिको जुन माटो छ जहाँ स्वयं हाम्रो सीताजी प्रकट हुनुभएको छ, सीताजीको बारेमा हजुरहरू कसैलाई थाहा छ? सीताजी जो जनकपुर, नेपालको जनकपुर धाममा जन्मिनुभयो, उहाँ कसरी जन्मिनु भएको थियो भन्दा उहाँको पिताजीले चाहिँ बारी खन्दै गरेको अवस्थामा सीताजीलाई त्यस भूमिबाट निकाल्नु भएको थियो। त्यसैले उहाँको नाम भूमिजा पनि हो। भूमिजा भएको कारणले आज हामी कुनै पनि देशमा जान्छौँ भने सबैजनाले नेपालको माटोलाई लिएर आफ्नो मस्तकमा लगाउनुहुन्छ, किनभने नेपालको माटो यति पवित्र छ जहाँ स्वयं हाम्रो सीताजी जन्मिनु भएको छ। त्यसैले नेपालको भूमि, नेपालको माटो यति पवित्र छ र आज जति पनि विश्वभरि सम्प्रदायहरू फैलेका छन्, उनीहरू सबैले के गर्छन्, आफ्नो घाँटीमा कण्ठी लगाउँछन्, तुलसीको कण्ठी लगाउँछन्, आफ्नो भोजनमा तुलसीको पत्ता नछोडिकन उनीहरूले आफ्नो भोजन ग्रहण गर्दैनन्, तुलसीमा पानीमा तुलसी नछोडिकन उनीहरूले स्नान गर्दैनन्, आफ्नो जीवन पवित्र भएको मान्दैनन्। त्यो तुलसी कहाँबाट प्रकट भयो त? हो, नेपालको मुक्तिनाथ क्षेत्रबाट नै त्यो तुलसी प्रकट भएको थियो। यस्तो खजाना, यस्तो अमूल्य चिज जब हाम्रो आफ्नै नेपालमा छ भने हामी नेपालीलाई मात्रै त्यसको महत्त्व थाहा छैन, पुरा विश्वलाई यसको महत्त्व थाहा भएर उहाँहरूले हाम्रो चिजलाई लिइराख्नु भएको छ, यस चिजलाई, खजानालाई लिइराख्नु भएको छ। तर हामी नेपालीलाई नजिकको तीर्थ हेला भनेर हाम्रो एउटा भनाइ नै छ, त्यस्तै यो भनाइ आज सिद्ध भएको छ, यो भनाइ एकदमै मिलेको छ। अनि जुन शालिग्राम छ, शालिग्राम भगवानलाई जति पनि सम्प्रदाय छन् उनीहरूले आफ्नो घरमा नराखिकन त्यो शालिग्राम आफ्नो घर पवित्र मान्दैनन्। त्यो शालिग्राम कहाँबाट प्रकट भयो त? हो, नेपालको मुक्तिनाथ क्षेत्रबाट। त्यस्तै नेपालको हरेक वनस्पतिहरू जडीबुटी बन्न लायक छन्। आज पतञ्जलि योग नामले विश्वभरि प्रख्यात हुनुभएको छ। पतञ्जलि बाबा रामदेवको जुन औषधि बनाउने बाबा हुनुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ त? नेपालको हुनुहुन्छ। हो, नेपालको हरेक चिजलाई लगेर विदेशीहरूले आफ्नो औषधि बनाएर उनीहरू विश्व प्रसिद्ध भइरहेका छन्। तर हामी नेपालीहरूलाई दुःखको कुरा यो छ कि हामी नेपालीलाई हाम्रै चिजको बारेमा थाहा छैन। त्यसैले आज हजुरहरू एकदमै भाग्यशाली हुनुहुन्छ र आज हजुरहरूलाई लिएर आउने यहाँको गुरुहरूप्रति म धेरै नमन गर्न चाहन्छु, किनभने आज हामीहरूले हाम्रो अस्तित्व बिर्सेको अवस्था छ। नेपालमा एउटा सानो बेसारको प्याकेट पनि उत्पादन हुन सक्दैन। अलिकति काम गर्न सक्ने युवाहरू दुबई कतार जान्छन्, पढ्न सक्ने ट्यालेन्ट विद्यार्थीहरू अस्ट्रेलिया क्यानाडा जान्छन् र पैसा हाल्न सक्ने ठुलो ठुलो अङ्कलहरू अमेरिका जानुहुन्छ। नेपालमा किन यस्तो भइरहेको छ? किनभने हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो कर्तव्य के हो भनेर बुझ्न सकिरहेका छैनौँ। त्यसैले मनुष्य शरीर पाएर हामीले के गर्नुपर्छ त भन्दाखेरि सबैको कल्याण हुने काम गर्नुपर्छ, सबैको हित हुने काम गर्नुपर्छ। के भनेको छ भन्दा साधन धाम मोक्ष कर द्वारा पाइने जेहि पर लोक सवारा। साधन धाम मोक्ष कर द्वारा पाइने जेहि पर लोक सवारा, पाइने जेहि पर लोक सवारा। मनुष्य शरीर।
पाएर हामीले के गर्नुपर्छ भन्दा साधना। साधना भनेको के हो? हाम्रो नेपालको आफ्नो योग जुन छ त्यो हो पाशुपत सिद्ध महायोग। आज विश्वभरि योगमा यति धेरै योग फैलिएका छन्, जति पनि योगहरू जन्मिएका छन् त्यो योगको जन्म कहाँबाट भयो भन्दा यही पाशुपत सिद्ध महायोगबाट नै जन्म भएको हो। पाशुपत सिद्ध महायोगको योगबाट अरू योगहरू फैलिएको हो। किनभने यो पाशुपत सिद्ध महायोग जुन योग छ यो हाम्रो नेपालको योग हो। पाशुपत सिद्ध महायोग अर्थात् हजुरहरूलाई पशुपतिनाथको अर्थ कसैलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ? पशुपति अर्थात् हामीभित्रको जुन पशुत्व छ, हामीभित्र रहेको नराम्रो विकार जति पनि छन्, आज हामीहरूले के गर्छौँ? आफ्नो ठुला बडालाई सम्मान गर्दैनौँ। मैले अहिले यहाँ हजुरहरूलाई देखिरहेको छु, मैले बोल्दा पनि हजुरहरू हाँसिरहनु भएको छ, गलल्ल कुरा गरिरहनु भएको छ, गफ गरिरहनु भएको छ। यो सबैको कारण के हो भन्दा हामीले हाम्रो संस्कार बिर्सिरहेका छौँ। के भनेको छ भन्दा एउटा संस्कृतको श्लोक छ, अभिवादनशीलस्य नित्यं नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। अभिवादनशीलस्य नित्यं अर्थात् हामीले ठुला बडाको सम्मान गर्नाले, ठुला बडाले भनेको कुरा सुन्नाले, आफ्नो आदरणीय व्यक्तिहरूलाई सम्मान गर्नाले के हुन्छ भन्दा आयुर्विद्या यशो बलम। हामीलाई जीवनमा चाहिने कुरा के हो त? आयु, विद्या, यश अनि बल, त्यही चारवटा कुरा चाहिने होइन र? त्यो चारवटै कुरा पाउनको लागि हजुरहरूले वर्षौँ वर्षौँ लगाएर पाउने कुरा हामीले ठुला बडालाई आदर सम्मान गर्नाले, योग ध्यान गर्नाले क्षणभरमा नै पाउँछौँ। आयुर्विद्या यशो बलम, आयु पनि क्षणभरमै पाउँछौँ, यश पनि हामीले क्षणभरमै पाउँछौँ, विद्या पनि क्षणभरमै पाउँछौँ र सम्मान पनि क्षणभरमै पाउँछौँ। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा हामीभित्र रहेको पशुत्वलाई हटाएर साधना गर्नुपर्छ। त्यो साधना कसरी गर्ने त भन्दाखेरि हाम्रो जीवनमा हेर्नुहोस्, गुरु तीन प्रकारका हुन्छन्। एउटा मातापिता, एउटा हामीलाई शिक्षा दिने गुरु अनि हाम्रो आध्यात्मिक गुरु। मातापिताले त हामीलाई केवल खाना दिनुहुन्छ, हाम्रो जीवन रहेसम्म हामीलाई पाल्नुहुन्छ र शिक्षा गुरुले हामीलाई शिक्षा दिनुहुन्छ। तर आध्यात्मिक गुरु जुन हुनुहुन्छ उहाँहरूले हाम्रो आत्मा उद्धार गर्नुहुन्छ। हामी जिउँदो हुँदा त उहाँले हामीलाई मद्दत गर्नुहुन्छ नै हुन्छ, हामी मरेपछि पनि उहाँहरू हामी सँगसँगै हाम्रो जुन भगवानको धाम छ उहाँहरू पनि त्यति बेला पनि हामीलाई सँगै लिएर जानुहुन्छ। किनभने यो संसार भनेको एउटा जेल हो। हामीले यो कुरालाई अहिले बुझिरहेका छैनौँ। हामीले केवल यो संसार भनेको जेल हो र हामीले यो मात्रै सोचिरहेका छौँ कि यो जेलमा हामी अब कसरी गाडी सजाउने होला, म यत्रो ठुलो घर कसरी बनाउने होला, म कसरी राम्रो बन्ने होला, म ठुलो मान्छे कसरी बन्ने होला। हो, ठुलो मान्छे त जीवनमा बन्नुपर्छ। हजुरहरूले ठुलो मान्छे बन्ने भनेर त सोच्नुभयो, तर के कहिले सोच्नुभयो कि म ठुलो मान्छे बनेर अरू मान्छेलाई पनि मैले कसरी मद्दत पुर्याउन सक्छु होला, मेरो कारणले अरूलाई कसरी मद्दत पुग्छ होला? हो, मनुष्य जीवन पाएको हामीले केवल आफ्नो लागि मात्रै सोच्नको लागि होइन, हामीले सबै जीवको लागि सोच्नु छ। अध्यात्ममा जोडेर, साधना गरेर, गुरुसँग जोडेर हामीले हाम्रो जीवनलाई त सफल बनाउनु नै छ। हामीसँग जोडिएका जति पनि व्यक्ति हुन्छन् तिनीहरूलाई पनि राम्रो मार्गमा लग्नु छ र नेपाललाई एउटा सुन्दर नेपाल, सुन्दर देश बनाउनु छ। जुन अहिले नेपालको स्थिति छ त्यो स्थितिलाई हटाएर यदि हजुरहरू यो सानो उमेरदेखि नै ध्यान, साधना, योग गरेर भजन कीर्तन गर्ने हो भने अवश्य पनि अब आउने 5-10 वर्षमा हाम्रो नेपाल सुन्दर नेपाल भएर विश्वमा नै चिनिनेछ। त्यसैले हामीले साधना गर्नुपर्छ र साधना गर्नको लागि गुरु बिना भवनिधि तरहिन कोई, गुरु बिना भवनिधि तरहिन कोई, जो बिरंची शंकर सम होई। गुरु जो हुनुहुन्छ उहाँले हामीलाई के गर्नुहुन्छ भन्दा आध्यात्मिक गुरुले हाम्रो हात समातेर हामीलाई भगवानसम्म पुर्याउनुहुन्छ। र गुरु बिना कोही पनि जिन्दगीमा गुरु शब्दको अर्थ के हो भन्दा गु भनेको अन्धकार र रु भनेको उज्यालो।
अन्धकारबाट उज्यालोतिर जसले हामीलाई लग्छ उनै व्यक्ति हुन् गुरु, उनै महापुरुष हुन् गुरु हो। गुरुले हामीलाई सही बाटो देखाउनुहुन्छ, असल मार्गमा लग्न सिकाउनुहुन्छ। त्यसैले गुरु बिना कोही पनि यो जुन जेल छ, यो जेलबाट कहिले पनि जबसम्म हामी यो संसारमा, हामीले संसारमा मनुष्य जीवन के को लागि पायौँ भनेर बुझ्दैनौँ तबसम्म हामीले के गर्छौँ, अहिले अब हामीले मनुष्य शरीर पायौँ होइन, अनि हामीले नराम्रो कार्यहरू गऱ्यौँ, जस्तै अरूको बारेमा कुरा काट्ने गऱ्यौँ।
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।